नमस्ते साथीहरू, आज म नेपाली एजुकेसन सिस्टमको बारेमा कुरा गर्न गइरहेको छु। किन नेपाली एजुकेसनले नेपाली युवाहरूलाई नेपालमा होल्ड गर्न सकेन? किन युवाहरूले नेपालमै अवसरहरू खोज्न सकेनन्? किन युवाहरूको आकर्षण आफ्नो करियरको लागि होस् या फर्दर स्टडीको लागि विदेश बनिरहेको छ? यो पूर्व प्रधानमन्त्री केपी ओलीले भने जस्तो युवाहरू चोइसले विदेशिएका हुन् त? के त्यहाँ बाध्यता र व्यवस्था लुकेको छ? ले युवाहरूलाई नेपालमा रोजगार खोज्ने, सिर्जना गर्ने र यहीँ उद्योग धन्दा खोल्ने, कुनै व्यवसाय गर्ने किन बनाउन सकेन? मानिसले आफ्नो जीवनको निकै महत्त्वपूर्ण समय र पैसा विद्यालयमा खर्च गर्छ र अन्त्यमा के पाउँछ? सर्टिफिकेटको खोज्छु, जोसँग कुनै सिप छैन, क्रिटिकल थिङ्किङ छैन, प्रब्लम सल्भिङ स्किल छैन, अपर्च्युनिटी क्रिएट गर्न आउँदैन। एजुकेसन मानिसको जीवनमा प्रत्यक्ष जीवन उपयोगी हुनुपर्ने। एजुकेसन भनेको त डार्कनेसदेखि ब्राइटनेसतिरको यात्रा हो, तमसोमा ज्योतिर्गमय जस्तो हुनुपर्ने। समस्याहरू धेरै छन्, निकै जटिल पनि छन्, समय लाग्न सक्छ, तर कहाँ कहाँ त्रुटिहरू भइरहेका छन्, कसरी यसको समाधान निकाल्ने? पहिलो त करिकुलम। नेपालको करिकुलम निकै नै हेभी छ, जीवन उपयोगी छैन, बोरिङ छ, जहाँ मोनोटोनस फिलिङ आउँछ र करिकुलममा पढेका, सैद्धान्तिक रूपमा पढेका कुराहरूलाई व्यवहारमा उतार्ने पाटो निकै कमजोर छ। यो करिकुलमलाई टोटल्ली रिफर्म गरिनुपर्छ। त्यसै गरी नेपालमा प्रायःजसो प्रयोग गरिने मेथड अफ टिचिङ भनेको भाषण विधि यानि कि लेक्चर मेथड हो, जहाँ विद्यार्थीहरू पूर्णतया निष्क्रिय हुन्छन्, one way dialogue set on गरे जसो गरी क्लासमा पार्टिसिपेट गर्छन्, जहाँ डिस्कसनको चान्सेस निकै कम छ, क्वेसन एन्सरिङको चान्सेसहरू निकै कम छ। टिचरको उद्देश्य भनेको कोर्स सिद्ध्याउनु र विद्यार्थीको रट्टा मार्नु र इक्जाममा राम्रो नम्बर ल्याउनु। टिचर रट्टा मारेको कुराले सूचना मात्रै दिन्छ, ज्ञान र प्रज्ञा अवश्य पनि दिँदैन। सूचनाको कुरामा त अहिले प्रविधि यति अगाडि गइसक्यो कि च्याट जिपिटीले पनि दिन्छ। त्यस्तै अभिभावकको चेतना स्तर निकै कमजोर छ। अभिभावकले जहिले पनि बच्चाहरूलाई डक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्ट जस्ता व्हाइट कलर जबहरूको लागि तयार गरिरहेका छन्, न कि बच्चाहरू डिफ्रेन्ट पोटेन्सियालिटी लिएर आउँछन् र सबैको क्षमता फरक हुन्छ भन्ने कुरामा उनीहरूलाई जागरुकता निकै कमजोर छ। दुनियाँ परिवर्तन भइरहेको छ। अहिले खेलाडी, कलाकार, content creator, graphic designer, photographer जस्ता कुराहरू गरेर पनि बच्चाहरूले आफ्नो जीवन ह्याप्पीली बिताउन सक्छ र राज्यलाई सेवा गर्न सक्छ। यहाँको करिकुलममा भोकेसनल स्किलको कुराहरू निकै कमजोर छ, कताकति भए तापनि त्यसको प्र्याक्टिकल पाटो निकै कमजोर छ। लाइफ स्किलको कुराहरू, सिभिक सेन्सका कुराहरू कहीँ पनि सिकाइँदैन। त्यस्तै एडभान्स टेक्नोलोजीका कुराहरू, लेटेस्ट टेक्नोलोजीका कुराहरू करिकुलममा इन्क्लुड गरिरहेको छैन। सरकारको शिक्षा नीति निकै कमजोर छ। त्यसको साथसाथै शिक्षकहरूलाई उनीहरूको मागलाई उचित सम्बोधन गर्ने, बेला बेलामा तालिमहरू दिने र शिक्षकहरूलाई मोटिभेट गर्ने कुराको पाटो निकै कमजोर छ। यी त भए समस्याहरू। समस्याहरू धेरै छन्, यहाँहरू सबैलाई अवगत छ। तर अब समाधान कसरी निकाल्ने, समाधानको पाटोहरू के के हो? नेपाली करिकुलमलाई टोटल्ली रिफर्म गर्नुपर्छ। विभिन्न विज्ञहरू राखेर, चाहे त्यो विकसित देशका विज्ञहरू, एक्सपर्टहरू आउनु पर्यो, उद्योग कल कारखानामा काम गर्ने एक्सपर्टहरू आउनु पर्यो र भविष्यमा नेपाललाई चाहिने कुन कुन क्षेत्रमा कस्तो जनशक्ति आवश्यक छ, कृषिमा होस्, स्वास्थ्यमा होस्, प्राकृतिक स्रोत साधन व्यवस्थापनमा होस्, ऊर्जामा होस्, करिकुलम टोटल्ली उत्पादनमुखी र देश सुहाउँदो खालको हुनुपर्छ। करिकुलममा एउटा जिम्मेवार र असल नागरिक बन्ने कुराहरू पनि इन्क्लुड गरिनुपर्छ। एउटा सभ्य नागरिक बन्ने कुराहरू पनि करिकुलममा इन्क्लुड गरिएको हुनुपर्छ, न कि अहिलेको जस्तो रट्टा मारेर राम्रो नम्बर ल्याउने र रट्टा मारेरै जागिर खाने र जागिरमा गइसकेपछि सर्भिस डेलिभरीको बारेमा जानकारी छैन, कस्टमर सेटिस्फ्याक्सनको बारेमा जानकारी छैन, कुर्सीमा बसेर त्यो दम्भ र त्यो पावर सो गरेर कमिसन र भ्रष्टाचारको बाटो अपनाउने। त्यो कारणले नेपाली ब्युरोक्रेसी पनि निकै कमजोर भइरहेको छ। यहाँ ब्युरोक्राटहरूलाई हामी पब्लिक सर्भेन्ट हौँ र पब्लिकले तिरेको करबाट हामी पालिरहेका छौँ भन्ने कुराको बोध छैन। लेक्चर मेथडको सँगसँगै discussion method, demonstration method, activity based learning, field visit, project work लर्निङ बाई डुइङ जस्तो एप्रोचहरू अपनाएर विद्यार्थीहरूको लर्निङलाई इफेक्टिभ बनाउन सकिन्छ। भोकेसनल स्किल र पर्सनल स्किल जस्ता कुराहरू मिसिङ छन्, त्यो प्राइमेरी लेभलबाटै स्टार्ट हुनुपर्छ। जस्तो बच्चाहरूलाई पर्सनल केयर स्किलहरू डेभलप गराइदिनुपर्छ, जसमा उनीहरूले नङ काट्ने, हात धुने, टोयलेट गइसकेपछि फ्लस गर्ने, आफ्नो ड्रेसअप आफै गर्ने, आफ्नो लागि ब्याग तयार गर्ने जस्ता कुराहरू सिक्नुपर्छ, जसले उनीहरूलाई इन्डिपेन्डेन्ट बनाउँदै लैजान्छ र एउटा सभ्य नागरिक बन्ने आधारशिला तयार हुँदै जान्छ। त्यस्तै सोसियल स्किलहरू, कम्युनिकेसन कसरी गर्ने, कोसँग कसरी बोल्ने, सेयरिङ गर्ने, आफूसँग भएको चिजहरू बाँडेर प्रयोग गर्ने, अरूलाई स्थान दिने, रेस्पेक्ट गर्ने, धेरै खुसी हुँदा र धेरै दुखी हुँदा, रिसाउँदा, जेलस गर्दा आफूलाई कसरी ह्यान्डल गर्ने, सानो सानो कुराहरू भोकेसनल स्किलहरू पनि डेभलप गराइदिनुपर्छ। जस्तो सिम्पल गार्डनिङ गर्ने, फुलहरू लगाउने, तरकारीहरू लगाउने, हर्ब्सहरू लगाउने, त्यस्तै सिम्पल कुकिङ गर्ने, डिजिटल लिट्रेसी, कुन फोहोरलाई कहाँ फाल्ने, रिसाइक्लिङ वेस्टलाई र ग्रिन वेस्ट, डिकम्पोज हुनेवाला वेस्टलाई चाहिँ बच्चाहरूले सेपरेट बिनमा फाल्ने स्किल चाहिँ उनीहरूलाई बेसिक रूपमा थाहा हुनुपर्छ। सेकेन्ड्री लेभलमा गइसकेपछि विद्यार्थीहरूलाई भोकेसनल स्किलहरू डेभलप गराइदिनुपर्छ। फ्युचरमा गएर उनीहरूले टार्गेट गरेको जब अथवा सेकेन्ड अप्सन उनीहरूसँग जहिले पनि हुनुपर्छ। जस्तै इलेक्ट्रिसियनको काम, प्लम्बरको काम, गार्डनरको काम। Book free day Friday, happy Friday एकदमै इम्पोर्टेन्ट छ। काठमाडौँ महानगरपालिकामा पूर्व मेयर बालेन्द्र शाहज्यूले सुरुवात पनि गरिसक्नु भएको छ र रिजल्टहरू राम्रो आइरहेको छ। बुक फ्री डेमा मुख्यतया विद्यार्थीहरूले सेकेन्ड्री लेभल र हायर सेकेन्ड्री लेभलको विद्यार्थीहरूले विशेष गरी दुईटा काममा फोकस गर्न सक्छन्। एउटा भोकेसनल स्किलहरू डेभलप गर्ने, सेकेन्ड काम भनेको once in a month at least social वर्कहरू, समाजप्रति उत्तरदायी बन्नको लागि, जस्तै रुख रोप्ने कामहरू, त्यस्तै नगर सफा गर्ने, जनचेतना फैलाउने कुराहरूमा विद्यार्थीहरूलाई इन्भल्भ गराइनै पर्छ, जसले गर्दा उनीहरू भोलि गएर एउटा जिम्मेवार नागरिक बन्न र यो देशलाई माया गर्न सुरुवात गर्छन्। पुरानो ज्ञानहरू, पौराणिक ज्ञानहरू जुन चाहिँ निकै इम्पोर्टेन्ट छ। आज विश्वमा भागवत गीता पढ्ने मान्छेहरू निकै धेरै छन्, विद्वानहरू प्रायःले भागवत गीताहरू पढिरहेको छ। त्यस्तै बुद्धको ज्ञानहरू छ, मोडर्न टेक्नोलोजिसहरू, एआईहरू, कन्टेन्ट क्रिएसन जस्तो कुराहरू, ब्लगिङ गर्ने कुराहरू पनि विद्यार्थीहरूलाई काहीँ न काहीँ उनीहरूलाई त्यससँग एक्सपोज गराइदिनुपर्छ। उनीहरूलाई एक्स्ट्रा क्लास दिएर अथवा आफ्टर स्कुल क्लब बनाएर 18 वर्ष मुनिको कानुनलाई गहिरो रूपमा, व्यवहारिक रूपमा प्यारेन्ट्सलाई, सोसाइटीलाई र विद्यार्थीलाई बुझाउनुपर्छ। ड्रग एन्ड अल्कोहल, सिगरेट, त्यस्तै गरी सेक्सुअल हेरासमेन्ट, सेक्सुअल मिसकन्डक्ट जस्तो कुराहरूमा बच्चाहरूलाई राम्रोसँग ज्ञान दिनुपर्छ, ताकि उनीहरू कहीँ कसैबाट पीडित हुन नपरोस्।